शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुषमा तपाईलाई हार्दिक स्वागत छ। म रतन देवकोटा। समग्रमा हाम्रो शिक्षण पद्धति कस्तो छ, कस्तो हुनुपर्थ्यो र अङ्ग्रेजी विषय अधिकांश सामुदायिक विद्यालयमा का विद्यार्थीहरूका लागि सबैभन्दा गाह्रो विषय किन साबित भएको होला, यसकै सेरफेरमा कुराकानी गर्नको लागि आजको अङ्कमा मैले निम्त्याएको छु शिक्षाविद डाक्टर लक्ष्मण ज्ञवालीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
सब ठिक छ।
अङ्ग्रेजी भाषा शिक्षण तथा प्रशिक्षणमा लामो समयदेखि यहाँले आफूलाई आबद्ध गर्नुभएको छ। धेरैजसो विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा एक क्लासदेखि 10 क्लाससम्म अङ्ग्रेजी नै पढ्नुपर्छ विद्यार्थीले। तर एसईको परीक्षालाई हेर्ने हो भने अधिकांश विद्यार्थीहरूका लागि अङ्ग्रेजी विषय फलामको चिउरा बनेको छ के? यसको के कारण रहेछ? तपाईँको आफ्नो अनुभव, आफ्नो सिकाइ, आफ्नो बुझाइले के भन्छ, यो वास्तवमा फलामको चिउरा हो कि?
अब यो तपाईँको प्रश्न निकै सान्दर्भिक छ, तर यसमा अलिकति परिवेश अलिकति फरक चाहिँ फरक भएको छ। कस्तो भन्दाखेरि नि, जतिखेर हामीले पढ्थ्यौँ नि त्यतिखेर अङ्ग्रेजी भनेको सुन्ने, देख्ने भनेको चाहिँ क्लासरुमभित्र 45 मिनटको समयमा एउटा टेक्स्ट बुक, एउटा अङ्ग्रेजीको पाठ्यपुस्तक र आफ्नो चाहिँ शिक्षक, त्यति हुन्थ्यो। अहिले चाहिँ के भएको छ भन्दाखेरि अब एफएम रेडियोको एक्सपोजर अनि लेभलहरूको एक्सपोजर हैन, अनि त्यसपछि अरू धेरै कुराहरू पत्रपत्रिकाहरू अङ्ग्रेजीमा आइसकेको कारणले र मान्छेहरूले अब आजकल चाहिँ अङ्ग्रेजी सुन्दाखेरि चाहिँ अनौठो नहुने भएको हुनाले चाहिँ मलाई लाग्छ पहिलेभन्दा अहिलेको अवस्था चाहिँ मेरो दृष्टिमा चाहिँ सुध्रेको चाहिँ छ। तर पनि तपाईँले भने जस्तै अङ्ग्रेजी विषयलाई विद्यार्थीहरूले गाह्रो मानिदिने अनि अभिभावकहरूले पनि अङ्ग्रेजी भनेपछि आफ्नो छोराछोरीहरू चाहिँ कमजोर छन् भनेर त्यो भनिदिने, खास गरी यो सामुदायिक विद्यालयमा त्यो समस्या छ। अब यसमा जहाँसम्म किन भन्ने कुरो आयो नि त, फलामको चिउरा किन बनिदियो त भन्दाखेरि अब भाषा भनेको के हो भन्दाखेरि भाषा भनेको सबभन्दा पहिले त सुन्ने र बोल्ने हो। सुन्न र बोल्नु पर्यो। अघि मैले भने अलिकति सुन्ने र देख्ने भएको हुनाले केही सुधार त आएको छ, तर पनि भाषालाई त व्यवहारमा ल्याउनु पर्यो नि, अभ्यास गर्नु पर्यो नि त। कक्षा कोठाभित्र अभ्यास गर्ने मौका कम्ती भए, किन भन्दाखेरि वातावरण कम भयो।
वातावरणको कुरा भयो।
किन भन्दाखेरि अब जति विषय छन् त्यो चाहिँ अब नेपालीमा पढाउनु पर्यो, मातृभाषामा ठिक छ, अथवा अरू भाषा पनि छन् हाम्रा, त्यहाँ पढाउनु पर्यो। अङ्ग्रेजी भाषा पढाउनु पर्यो अङ्ग्रेजी भाषाको माध्यमबाट, होइन। तर के छ भन्दाखेरि हाम्रो जुन जनशक्ति छ नि, सुधार त पक्कै पनि भएको छ, तर पनि हाम्रो जनशक्ति अहिले अङ्ग्रेजी भाषामा त्यसलाई एकदम स्वाभाविक तरिकाले बोलेर विद्यार्थीहरूलाई सुन्दाखेरि सुनौ सुनौ लाग्ने, उहाँ शिक्षकले बोल्नुहुन्छ यसरी सजिलोसँग मलाई सुन्न मैले पाएको छु भने म पनि बोल्न सक्छु भन्ने खालको वातावरण नभएर भनौँ न, त्यो खालको फिलिङ बच्चाहरूमा आउन नपाएर गाह्रो भएको चाहिँ मलाई लागेको छ। भने के भने अब यो कुनै पनि कुरामा सिक्नको लागि, खास गरी भाषाको लागि एक्सपोजर भन्छ क्या, त्यससँग चाहिँ आफू आत्मसात साक्षात्कार हुन पाउने अवस्थाको कुरा हो। त्यो साक्षात्कार नभएपछि त गाह्रो भयो नि त वास्तवमा। त्यो कसरी बोलिन्छ, कसरी त्यसलाई प्रयोग गरिन्छ, कुन शब्दको अर्थ कहाँनिर कुन अवस्थामा के हुन्छ भन्ने कुरो त विद्यार्थीहरूले थाहा पाउनु पर्यो, उनीहरूले पाउन सकेन।
त्यो वातावरण चाहिँ कसले कसरी दिनुपर्ने हो कि? विद्यालयमा प्रधानाध्यापकले त्यसको लागि के गरिदिनु पर्ने हो, अभिभावकले के गरिदिनु पर्ने हो, पाठ्यपुस्तक पाठ्यक्रममा के हुनुपर्ने हो, शिक्षकले के गरिदिनु पर्ने हो?
अब अभिभावकको कुरा त अब आफ्नो अवस्था छ, जसले जान्नु भएको छ उहाँहरूले चाहिँ सघाउनु होला, ठिकै छ होइन। उहाँले त खास गरी के भने बच्चालाई प्रेरणा दिने कुरो हो, तिमीले गर्न सक्छौ गर भनेर भनिदिने हो। अब जहाँसम्म हेड टिचर र भनौँ न प्रधानाध्यापक र त्यसपछि शिक्षक जो हुनुहुन्छ पढाउने, उहाँहरूले गर्नुपर्ने कुरो के हो भन्दाखेरि अङ्ग्रेजी पढाउने जुन विषय के अरे पिरियड छ नि, जुन घन्टी छ नि, कम्तीमा त्यो घन्टीभित्र अङ्ग्रेजी बच्चाहरूले बोल्न के अरे सुन्न सक्नु पर्यो र उनीहरूलाई जति छ त्यो चाहिँ बोल्नको लागि चाहिँ उनीहरूलाई चाहिँ साहस दिनु पर्यो, उनीहरूलाई एन्करेज गर्नु पर्यो होइन। अनि मात्रै उनीहरूलाई के हुन्छ भन्दाखेरि म बोल्न सक्छु र मैले सुनेको चाहिँ बुझ्न सक्छु भन्ने लाग्छ। तर कस्तो भन्दाखेरि हाम्रो संस्कृति भनौँ कि संस्कार भनौँ, बच्चाहरूले जानेन भने चाहिँ ए तैँले जान्दैनस्, तँलाई आउँदैन, यसले त बोल्न पनि सक्दैन, यो फल्नु शब्द उसले उच्चारण गर्न पनि जानेन, आफ्नो उच्चारण कहाँ छ भन्ने कुरो ख्याल नगरिकन उसलाई चाहिँ त्यो कस्तो पनि फुटेको भाँडोको उपमा दिने जुन चलन छ नि त्यसले गाह्रो पारिदिएको छ। त्यसैले म के भन्छु भने प्रधानाध्यापकले चाहिँ पाठ्यपुस्तकदेखि लिएर यावत अरू सामग्रीहरू चाहिँ कक्षा कोठामा बनाउनको लागि राख्ने व्यवस्था गर्नको लागि शिक्षकलाई सघाउनु पर्यो होइन। तर शिक्षकले के गर्नु पर्यो भन्दाखेरि राम्रोसँग योजना बनाएर कक्षामा गएर उनीहरूलाई अङ्ग्रेजी कम्तीमा त्यो कक्षामा कम्तीमा त्यो घन्टीभित्र चाहिँ आफू पनि बोल्ने अनि रेकर्ड गरिएको कुराहरू पनि सुनाउने, बच्चाहरूलाई चाहिँ खेलको माध्यमबाट उनीहरूलाई चाहिँ ठुलो खालको फन्ट भएको चाहिँ ऊ सामग्रीहरूबाट हुनसक्छ, भित्तामा थुप्रै कुरा टाँसेर उनीहरूलाई चाहिँ देखाएर हुनसक्छ। अब आजकल त हेर्नुहोस्, वास्तवमा हाम्रो पालामा त एउटा मुभी हेर्ने, एउटा क्लिप हेर्ने भनेको ठुलो कुरा थियो, सिनेमा हलमा गएर पनि देखिन्थ्यो, मुस्किलै थियो।
मुस्किलै पर्थ्यो।
अब अहिले त के छ भन्दाखेरि मोबाइलमा युट्युबबाट जे पनि आउँछ, कन्भर्सेसन आउँछन्, संवादको कुराहरू त्यहाँ देखाउन सकिन्छ।
अङ्ग्रेजी गाउँमा त्यो पहिले हेर्दाखेरि त एकदमै गाह्रो, पछिल्लो समयमा थोरै केही परिवर्तन आए तापनि अङ्ग्रेजी गाह्रै विषयको रूपमा लिइन्छ। त्यही अङ्ग्रेजीमा नै तपाईँले आफ्नो विज्ञता हासिल गर्नुभयो। अहिले चाहिँ नेल्टालाई पनि नेतृत्व गरिरहनु भएको छ, प्रोफेसरका रूपमा पनि केयुमा कार्यरत हुनुहुन्छ। तपाईँको विचारमा तपाईँले प्राइमेरीदेखि लिएर विश्वविद्यालय तहसम्मको, विद्यालयदेखि विश्वविद्यालय तहसम्म यहाँले शिक्षण गर्नुभयो। हाम्रा शिक्षकहरूले विद्यार्थीलाई कतिको बुझेर शिक्षण गर्छन् के? तपाईँको अनुभव के छ यसमा? तपाईँको अध्ययन पनि यसमै छ जस्तो लाग्छ, त्यो भएको अलिक बढी कुरा आउँछ कि भनेर मैले सोधेको।
अब दुईवटा कुरा भए, तपाईँले चाहिँ एउटा मेरो ब्याकग्राउन्ड कुरा गर्नुभयो होइन।
ब्याकग्राउन्ड कुरा।
मेरो ब्याकग्राउन्ड त गुल्मी त जिल्ला भयो होइन, पहाडी जिल्ला त सबै जिल्ला उस्तै हुन्।
आहा। आहा।
खास गरी मेरो ब्याकग्राउन्ड भनेको मैले 10 क्लाससम्म चाहिँ संस्कृत मायुबाट मैले एसएलसी गरेँ। अनि एसएलसी त गरेँ मैले, तर गरे पनि त्यतिखेर मैले अङ्ग्रेजी कसैले बोलेको बुझ्न सक्ने अनि कुनै टेक्स्टहरू टिचरले पढाएको टेक्स्टहरू आफूले बुझ्न सक्ने अवस्था थिएन। यहाँसम्म कि मलाई अब मेरो ड्राइभ भयो, पढ्न मन लाग्यो, जस्तो वातावरण भए पनि आर्थिक अवस्था जस्तो भए पनि म चाहिँ कलेज पढ्नुपर्छ भनेर अनि बुटवल आएँ, मैले पढेँ। र कक्षामा चाहिँ लेक्चररले जसरी पढाउनुहुन्थ्यो नि त्यो मैले केही पनि बुझ्दैन थिएँ। एक वर्ष त वास्तवमा मैले बुझ्दै नबुझिकन मेरो गयो होइन। अब अनि पछि मेरो आफ्नै सङ्घर्ष, मेरो आफ्नै के भनौँ इनिसिएटिभहरूले गर्दाखेरि मैले सुधार गर्दै गर्दै गएँ र अहिले तपाईँले भन्नुभयो अहिले म चाहिँ युनिभर्सिटीको प्रोफेसर, अङ्ग्रेजीको प्रोफेसर भएर मैले काम गरिरहेको छु। अब त्यो त यहाँ कथाहरू धेरै छन्, जोड्न सकिन्छ अरू कुनै प्रसङ्गमा। अब कुरो कहाँ आयो भन्दाखेरि शिक्षकहरूले के बुझेर पढाउँछन् त विद्यार्थीहरूलाई, यो यहाँ मात्रै होइन, संसारभरिकै समस्या के छ भन्दाखेरि जहाँनिर टिचर एजुकेसन आउँछ नि, टिचर एजुकेसनमा मुख्य गरी के पढाइन्छ भन्दाखेरि कसरी पढाउने भनिन्छ, हामीले कसरी पढाउने भन्छौँ क्या। अब हाम्रोमा के भइदियो भन्दाखेरि विद्यार्थीहरूको जुन डाइभर्सिटी छ नि, जुन विविधता छ नि, त्यो विविधता बुझ्नको लागि शिक्षक तालिममा एकदमै कम महत्त्व दिन्छ। अब विविधता के हो त भन्नु होला, फेरि विविधता के हो भन्दाखेरि मान्छेहरूले, बच्चाहरूले होइन सबैले सिक्ने विभिन्न तरिका हुन्छन्। कसैको कान राम्रो हुन्छ, उसले कानले सुनेर सिक्न सक्छ।
ठिक छ।
म त्यही वर्गमा पर्छु। मैले किताब पढेर मुभी हेरेर भन्दा कुरा गरेर चाहिँ मैले बुझ्न सक्छु। त्यो मैले ब्याचलर्स पढ्दा मात्रै थाहा पाएको थिएँ, त्योभन्दा अगाडि मलाई थाहा भएन। अब कसैले चाहिँ खेलेर उफ्रेर गरेर सिक्न सक्छन् होइन, अब कसैले चाहिँ फेरि देखेर सिक्न सक्छन्। भनेपछि अब सुनेर देखेर र गरेर सिक्न सक्ने खालका वर्गका विद्यार्थीहरूलाई 40जना 50जना ल भनौँ, धेरै विद्यार्थी भएकोमा त त्यहाँ अरू समस्या हो, सकियो है। ल 35जना राख्छु भन्ने विद्यालयले पनि ती 35जना बच्चाहरूको त 35 थरी तरिकाहरू छ नि त। 35 नमाने भने पनि 3 थरी तरिका छ नि त यो तरिकाले हेर्दाखेरि त। अब अर्को चाहिँ मल्टिपल इन्टेलिजेन्सको कुरा छ, विभिन्न खालको बुद्धि हामीहरूसँग हुन्छ होइन, विभिन्न विषयमा चाहिँ ज्ञान हासिल गर्न सक्ने उनीहरूको चाहिँ प्राकृतिक एउटा स्वभाव आएको हुन्छ। त्यो कुरो त हामीले त हेर्दैनौँ नि त। हामीले के गर्छौँ भने एउटा लेसन प्लानमा एउटा टिचरले एउटा पद्धति लगाएर पढाउँछौँ। 35जना बच्चा छन्, 35जनाले त्यो बुझ्ला नि त, उनीहरूलाई त्यो रमाइलो लाग्ला त? त्यो त लाग्दैन नि त। वास्तवमा के हुन्छ भन्दाखेरि नि, वास्तवमा मान्छेहरूको सिक्न सक्ने तरिकाहरू त्यो त अघि मैले भनेको लर्निङ स्टाइल छ, सिक्ने तरिका भयो होइन। अब अथवा कुन डिसिप्लिनमा ऊ राम्रो छ त्यो चाहिँ कुरा भयो। तर कस्तो भन्दाखेरि त्यो कुरालाई बुझ्ने वास्तवमा शिक्षक मात्रै होइन क्या, परिवार पनि यहाँ जिम्मेवार भइदियो।
भनेपछि हाम्रो पद्धतिमा नै हाम्रो शिक्षण साथीहरूले, शिक्षकहरूले नै कसरी पढाउने भन्ने कुरामा नै समस्या भएपछि यो त
यो त जरोमै समस्या भयो क्या।
जरोमै समस्या भयो नि।
अब यसलाई अहिलेको बिजनेस तरिकाले भनौँ नि त, कुनै पनि कुरा के हुन्छ भन्दाखेरि सप्लाई ड्रिभन हो कि डिमान्ड ड्रिभन हो भन्ने कुरा आयो।
होइन?
आपूर्ति
तपाईँलाई के चाहिएको छ, तपाईँले के माग्नु भएको छ, मैले त्यो दिने कि मसँग के छ त्यही बेच्ने भन्ने कुरा आयो क्या।
के छ भन्,
अब के छ भन्दाखेरि शिक्षकहरूसँग जे छ त्यही दिनुपर्ने भयो, होइन?
विद्यार्थीको डिमान्ड के हो, माग के हो, त्यो भएन,
अब विद्यार्थी त के भने 8 वर्षको, 9 वर्षको, 6 वर्षको बच्चाले त उसले माग त गर्न सक्दैन नि, तर उसले माग कसरी गरिरहेको हुन्छ, इन्डाइरेक्टली उसले कसरी गरिरहेको हुन्छ भन्दाखेरि कुनै कुरो पढाउँदाखेरि ऊ चाहिँ ज्ञानी भएर सिकिरहेको हुन्छ, कुनै कुरो पढाउँदाखेरि उसलाई चाहिँ अल्छी लागिरहेको हुन्छ, हाई आइरहेको हुन्छ, ऊ चलिरहेको हुन्छ, अन्त्यतिर झ्यालबाट चाहिँ बाहिर हेरिरहेको हुन्छ।
सक्दैन।
त्यो कुरो टिचरले नोटिस गर्नु पऱ्यो नि त, होइन? तर के छ भन्दाखेरि सबैजना हाम्रो सिस्टम के छ भन्दाखेरि क्लासमा गइसकेपछि अब अङ्ग्रेजी विद्यालयमा देख्छु क्या मैले, फोल्ड your arms listen भन्छ क्या। फोल्ड your arms भन्दाखेरि नि वास्तवमा सबै बच्चाहरू फोल्ड your आर्म्सका लाइनका हुँदैनन्, उनीहरू चल्छन्, उनीहरूको चल्ने स्वभाव हुन्छ क्या। त्यो स्वभाव भनेको अनुशासन बिगारेको होइन, शिक्षकलाई अनादर गरेको होइन, त्यसमा चाहिँ युरिक एसिडको सर्टेन मात्रा बढी हुन्छ।
बच्चाको त्यो सिक्ने शैली हो त्यो।
उसलाई चलायमान उसको त्यो तरिका त्यही छ क्या। अब हामीले हेरौँ न, कुनै बच्चा क्लासमा चाहिँ चकचक चकचक गरेर बस्छ भने ऊ के को लागि तयार छ भनेर हामीले चाहिँ उसलाई ऊ गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। ऊ के को लागि छ? ऊ चाहिँ खेलकुदको लागि छ, ऊ फिल्ड वर्कको लागि छ, ऊ चाहिँ उठेर गर्ने कामको लागि छ। हामीले त त्यो कुरो उनीहरूलाई त्यही बाटोमा देखाउनु पऱ्यो नि त। भनेपछि तर के भयो भने तपाईँले भने जस्तै नि सबै गार्जेनहरूले त्यो मौका पाउँदैनन्, सबै टिचरले त्यो कुरा पाउँदैनन्।
पाउँदैन।
वास्तवमा विद्यार्थीहरूले के सिक्छन् भन्ने कुरो चाहिँ बडा यो अलि धेरै गहिरिएर सोच्नुपर्ने हुन्छ। कुनै पनि बच्चाले, कुनै पनि विद्यार्थीले जति सिक्छ नि त्यसको ठुलो हिस्सा चाहिँ शिक्षक र कक्षा कोठाको पढाइले होइन, अर्थकै कुराहरूले भन्थ्यो।
तपाईँको आफ्नो जीवनसँग पनि जोड्न मिल्छ होला त्यो विषयलाई।
मजाले मिल्छ नि, मजाले मिल्छ नि। वास्तवमा अब मेरो अङ्ग्रेजी सिकाएको हिसाबले भन्यो भने त स्कुलमा त मलाई अङ्ग्रेजी त पढाइएन नि त। पढाइएन भने मैले टिचरलाई दोष दिएको होइन, त्यहाँको वातावरण, त्यहाँको सिस्टम त्यहाँ त्यही थियो, सबैले जे पाए मैले पनि त्यही पाएँ। सेक्सपियरलाई नाटक लेख्न नि गुरुले सिकाएका त होइन नि त। देवकोटालाई मुना मदन त गुरुले यसरी लेख भनेर सिकाएका त होइन नि त, आए त आफै लेख्थ्यो गुरुले।
नारायण गोपालकै कुरा गरौँ वा
नारायण गोपाललाई गीत गाउनु त उनका गुरुले सिकाएका त होइन नि।
संसारका जुन महानतम काम गरेर जानुभयो उहाँहरू, त्यस्तो व्यक्तित्वहरूका लागि।
जति क्रिएटिभिटी भनौँ न, रचनात्मक कामहरू संसारमा भएका छन् ती गुरुहरूले त देखाएर सिकाएर भएका होइनन्। तर गुरुको भूमिका कहाँसम्म कहाँ आउँछ भन्दाखेरि बच्चाहरूलाई डोर्याएर त्यो वातावरण दिने जहाँ उसले आफ्नो कुरालाई उसले चाहिँ एक्चुअलाइज गर्न सकोस्, त्यो कुरो पत्ता लगाउन सकोस्, त्यसलाई चाहिँ के भन्नु साक्षात्कार गर्न सकोस्, त्यसलाई उसले चाहिँ बाहिर ल्याउन सकोस् भित्रको, त्यो गरिदिने हो नि त। कुनै पनि आर्टिस्ट, संसारका ठुल्ठुला आर्टिस्टहरू हेर्नु न, त्यो आर्टिस्टलाई त गुरुले चाहिँ त सिकाए, कुची चलाउनु त सिकाए, तर त्यो लेभलको मोनालिसा त गुरुले भनेर बनाइएको त होइन नि त वास्तवमा, आर्टिस्टले आफै बनाएका हुन् नि।
बिल्कुल, भिन्चीले आफै बनाए।
हो, भनेपछि के गर्नु पर्यो भने नि विद्यार्थीहरूलाई कमभन्दा कम विषय दिनुपर्छ वास्तवमा। अहिलेको सिस्टमको वास्तवमा कुरा गर्नुहुन्छ भने त यो धेरैवटा विषय पढाउने कुरा होइन क्या। तपाईँ कुन विषयमा राम्रो हुनुहुन्छ नि त्यो विषय पढाउनु पर्ने हो नि त। तर के छ भन्दाखेरि सबैले सबै बराबर रूपमा सिक्नुपर्ने, जान्नुपर्ने, त्यो त मिल्दैन नि त वास्तवमा।
अब चाहिँ जस्तो सार्वजनिक विद्यालयको अवस्था हेर्दाखेरि, अब निजी विद्यालयको अवस्था हेर्दाखेरि पनि, जस्तो मैले अघि अङ्ग्रेजीकै कुरा गरेँ सुरुवातमा, अहिले त के भइरहेछ भने पछिल्लो समयमा सार्वजनिक विद्यालयहरूले पनि अब अङ्ग्रेजी माध्यमबाट पढाउनुपर्छ भन्ने एक प्रकारको त्यो सरकारले पनि घोषणा गरिसकेको कुरा हो। अनि अङ्ग्रेजी भाषा जानेपछि गुणस्तरीय शिक्षा विद्यार्थीले प्राप्त गर्यो होइन, अङ्ग्रेजी बच्चाले बोल्न बुझ्न जान्यो भने मेरो बच्चाले चाहिँ गुणस्तरीय शिक्षा पायो भन्ने खालको एक प्रकारको जनमानसमा छ। गुणस्तरीय शिक्षा भनेको अङ्ग्रेजी भाषा सिक्नु मात्रै हो के हो?
होइन, त्यो होइन। अङ्ग्रेजी जान्दैमा गुणस्तरीय शिक्षा त हुँदैन नि त। अङ्ग्रेजी त लन्डनको बेगरले पनि जानेको छ नि त। अङ्ग्रेजी जानेर भएर ऊ शिक्षित मान्छे हो र अङ्ग्रेजी जाने, लन्डनको बाटोमा मागेर खाने बेगरले पनि जानेको छ नि। तर के हो भन्दाखेरि अङ्ग्रेजीको त अहिले यो अर्कै टुल बनिएको छ क्या।
के बुझ्नुपर्छ अभिभावकले, के बुझ्नुपर्छ?
यो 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 के हो भन्दाखेरि अहिले चाहिँ यो रोजगारको कुरा छ, बाहिरको ज्ञानहरू आफूले पाउनेहरू थाहा पाउने कुरा छ, बाहिरसँग चाहिँ सञ्चार गर्ने कुरा छ, त्यसको लागि अङ्ग्रेजी ठुलो टुल हो। तर अङ्ग्रेजी जान्नु मात्रै होइन क्या, कुरो के हो भने क्वालिटीको कुरा हो होइन। अङ्ग्रेजी जान्नुपर्छ ठिक छ, तर के को मूल्यमा हामीले अङ्ग्रेजी जान्ने त नि? त्यसो भए आफ्नो मातृभाषा पनि छोड्ने अनि हाम्रो चाहिने अरू कुराहरू छोडेर अङ्ग्रेजी मात्रै जानेर हुन्छ त?
यसमै सरले जोडिहालौँ, अस्ति एउटा विद्यालयमा 3-4 क्लासका विद्यार्थीहरूले चाहिँ शिक्षक साथीहरूसँग त्यति कम्युनिकेसन गर्दैन अरे के। किन गर्दैन भने त्यहाँ चाहिँ अनिवार्य रूपमा चाहिँ अङ्ग्रेजी बोलेन भने उसलाई फाइन तिर्नुपर्छ। अनि उसको चाहिँ हामी स्कुलमा त बोल्नै पाइँदैन, नत्र फाइन तिर्न पाइन्छ, आफ्नो भाषाले बोल्न पाइँदैन, अनि अङ्ग्रेजी बोले मात्रै हामी अङ्ग्रेजी बोल्न आउँदैन भनेर बच्चाहरूको त्यो सुनिन्थ्यो कि। अब त्यसले चाहिँ बच्चाहरूको साइकोलोजी कस्तो खालको निर्माण भयो, त्यो त क्राइम होइन र भने त्यो त।
त्यो त वास्तवमा नि म क्राइम, मैले त्यही भन्दै थिएँ, मैले तपाईँले क्राइम भन्नुभयो, मैले के भन्दै थिएँ, त्यो त मानव अधिकारको हनन हो नि। आफ्नो देशमा आफ्नो भाषामा बोल्न नपाइने, कारवाही हुने, त्यो त मिल्दैन नि त, त्यो हुँदैन। मैले देखेको छु, म एउटा स्कुलमा गएँ, हाम्रो एकजना मास्टर्स गरेको विद्यार्थी प्र्याक्टिस टिचिङ गर्न जानुभएको थियो, अनि कक्षामा गएर उहाँको अवलोकन गर्न म पछाडि बसेँ। अनि के लेखाएर रहेछ भित्तामा नोटिस रहेछ, के लेखाएर रहेछ भने अङ्ग्रेजीमा लेखाएको थियो, अङ्ग्रेजी बोल्नुपर्ने, अनि नेपाली बोल्यो भने 1 रुपियाँ फाइन एकचोटिको, नेवारी बोल्यो भने 2 रुपियाँ फाइन। ल हेर्नुहोस् है, अपराधको लेभल पनि कस्तो छ त। उनीहरूले कसरी लिएछ भन्दाखेरि नेपाली बोल्ने अपराध हो, अलि हल्का खालको अपराध, अनि नेपालीभन्दा अलि परको अरू अरू मातृभाषाहरू बोल्यो भने त झन् ठुलो अपराध रह्यो, महाअपराध हो, उसलाई चाहिँ 2 रुपियाँ फाइन।
महाअपराध।
अनि मलाई बडा यो चित्त दुख्यो। अनि मैले पछि सकिएपछि अफिसमा गएर, सर मैले हेड टिचरसँग एउटा नोटिस देखेँ नि क्लासरुममा भने, के देख्नुभयो भनेको, यस्तो यस्तो रहेछ, त्यो तपाईँले लागू गर्नुभएको छ भने गरेको उहाँले अँ सर के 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 गरेर अलिकति अल्मल्याउनु भयो। अनि त्यसपछि म भोलिपल्ट फेरि त्यो क्लासमा अब्जर्भेसन गर्न जानु पऱ्यो, त्यो नोटिस थिएन त्यहाँ।
ओके।
उहाँलाई अब लाग्यो के गर्नुभयो थाहा छैन होइन।
आहा आहा।
इङ्ग्लिस ओन्ली जोन भनेर नि धेरै स्कुलहरूले टालेको छ,
निजी विद्यालयमा त त्यो विद्यार्थीलाई आकर्षण गर्नको लागि, अभिभावकलाई तान्नको लागि मुख्य हेडलाइनै त्यही हो नि, हतियारै त्यही हो नि।
हतियार बनाइयो, यो त हतियार बनाइयो, हतियार बनाइयो।
एक्ज्याक्टली।
तर मेरो यसमा जिकिर के छ भन्दाखेरि अङ्ग्रेजी पढाउँ, अङ्ग्रेजी सुधार्नु छ, किन अङ्ग्रेजीले धेरै मौकाहरू ल्याउँछ, अवसर ल्याउँछ। हामी अङ्ग्रेजीमा राम्रो हुन सक्यौँ, हाम्रो आइडियाहरू, हाम्रो विचारहरू बाहिर जान्छ, बाहिरको विचार हामी ल्याउँछौँ, टेक्नोलोजी ल्याउँछौँ, हाम्रो व्यापार व्यवसायमा चाहिँ चाहिन्छ, त्यो त त्यसमा कुरै छैन।
कनेक्सन।
तर अङ्ग्रेजीलाई एक किसिमको अपराधीकरण गर्नेपट्टि जान त पाइएन नि त। अनि के गर्नु पर्यो भने अङ्ग्रेजी पढाउँदा क्वालिटी, गुणस्तरको अङ्ग्रेजी पढाउने, अनि अरू बेला चाहिँ अब अरू अरू पढ्नको लागि मौका दिने, फोर्स त गर्नु भएन नि त, फोर्स गरेर त हुँदैन नि त वास्तवमा। मतलब अङ्ग्रेजी भाषा तपाईँलाई बोल्न आउँदैन, अनि त्यसपछि इङ्ग्लिस ओन्ली जोन भनिदियो, अनि ऊ के छ त, ऊ त बोल्दै बोल्दैन त, कारवाहीमा पर्छ। कारवाहीमा पर्नुभन्दा के गर्ने त भन्दा नबोल्ने, होइन
यस्तो पनि हुन सक्ला सर, जस्तो अङ्ग्रेजी पुरा माध्यम भएन भने अङ्ग्रेजी राम्रो हुन्छ भन्ने पनि होला। जस्तो सार्वजनिक विद्यालयमा हेर्ने हो भने एउटा विषय मात्र अङ्ग्रेजीमा पढाइन्छ, अरू सबै नेपाली मिडियमबाट हुन्छ।
छ।
अरू नेपाली मिडियम हुने बित्तिकै बच्चाहरूले अङ्ग्रेजीतिर अलिक कम हुन्छ, अङ्ग्रेजीमा रिजल्ट राम्रो आएन भने मान्दैन, मार्केटले त्यही डिमान्ड गरिरहेको छ, त्यो भन्ने पनि हुनसक्छ।
तर यस्तो छ, तपाईँले भने
त्यहाँनिर तपाईँ अङ्ग्रेजी प्रोफेसर पनि भएको हुनाले पनि अनि यसमा चाहिँ यहाँको रिसर्च भएको हुनाले।
होइन कस्तो अङ्ग्रेजी भन्ने कुरा आयो क्या। जस्तो मैले बोर्डिङ स्कुलहरूमा गएको छु, सुनेको छु है, बच्चाहरू कुरा गर्छन्, के छ भन्दा के अरे कम प्ले गो भन्छ। अनि कम प्ले गो भने के हो भनेको अब उसले आऊ खेल्न जाउँ भनेर छ, त्यो अङ्ग्रेजीको क्वालिटी अङ्ग्रेजी त होइन नि त। हामीले यस्तै अङ्ग्रेजी सिकाउने बाध्य पारेर, किनभने बच्चाले किन त्यो अङ्ग्रेजी सिक्यो भन्दाखेरि उसको चाहिँ एक्सपोजर, किनभने अब हाम्रो टिचरहरूको लट पनि त्यस्तै छ होइन। टिचरहरूको त वास्तवमा अब धेरै खास गरी प्राइभेट सिस्टममा त टिचरहरूले त्यो टिचिङलाई चाहिँ स्प्रिङ बोर्ड बनाएको छ, उनीहरूले आउँछन् 2-4 वर्षमा जान्छन्, हराउँछन्।
बिल्कुल बिल्कुल, जान्छन् जान्छन्,
अनि उनीहरूलाई के छ भन्दाखेरि अनि उनीहरूकै अङ्ग्रेजीको होइन राम्रो भएका पनि राम्रो छन् त धेरै छन् साथीहरू, तर के छ भन्दाखेरि जहाँ चाहिँ अनिवार्य गरिएको छ तर टिचरहरूकै अङ्ग्रेजीको समस्या छ अथवा भनौँ न एक्सपोजर दिने चाहिँ मौकाहरू चाहिँ कम छन्।
क्वालिटी।
अब त्यस्तोमा चाहिँ भएपछि त के हुन्छ भन्दा यस्तै खालको अङ्ग्रेजी हुन्छ नि त। अनौठो अनौठो सुन्नु त उहाँले जुन कुरो नि अङ्ग्रेजीले बुझ्दैन क्या, त्यस्तो अङ्ग्रेजी बोल्छन्।
अङ्ग्रेजी शिक्षकले अङ्ग्रेजीलाई हरेक विद्यार्थीले बुझ्ने ढङ्गले पढाउनु पर्यो भने कसरी पढाउनुपर्छ सर?
कसरी?
बुदागर ढङ्गले भन्दाखेरि बुझ्नै पर्ने कुरा के हो अङ्ग्रेजी शिक्षकले?
हजुर, बुँदागत ढङ्गले एउटा त के हो भन्दाखेरि आफू तयार हुनु पर्यो, पढ्नु पर्यो र आफूले अङ्ग्रेजी सुन्नु पर्यो, आफूले प्र्याक्टिस गर्नु पर्यो, आफूले रिसर्च गर्नु पर्यो र कुन तहको शब्दावली प्रयोग गर्दा, कुन खालको यो वाक्य संरचना प्रयोग गर्दा, कसरी नेचुरली बोल्दाखेरि बच्चाहरूले सुन्छन् होइन।
खोजमा लाग्नु पर्यो।
एउटा त के छ भने अङ्ग्रेजी बोल्ने भनेको छिटो बोल्ने भन्ने छ, त्यो त भएन त, ढिलो बोल्नुहोस् न,
नबुझिने ढङ्गले बोल्दाखेरि अझ राम्रो मानिन्छ।
त्यही त।
अनि त्यसैले आफूले रिसर्च गर्नु पर्यो होइन, आफूले चाहिँ एक्सन रिसर्च गर्नु पर्यो कि कक्षा कोठाभित्र होइन मैले के गरेँ भने सुधार्न सक्छु भनेर चाहिँ समस्याहरू निकालेर त्यो समस्यालाई चाहिँ आफूले समाधान गरेर त्यसको चाहिँ आउटकमको आधारमा आफूले पढाउनु पर्यो है। एउटा यो भयो। अरू कुरा के भयो भन्दाखेरि अघि मैले भनेको कुरा, बालबालिकाहरूले त्यो अङ्ग्रेजी सिक्ने वातावरणमा कुन वातावरणमा उनीहरूले सिक्न मन पराउँछन्, कसरी सिक्न चाहन्छन्, कति बच्चालाई तपाईँले चाहिँ भिडियो हेर्नलाई थुप्रै मौका दिनुहोस् न, उ गर्छन् नि उनीहरूले, कतिले चाहिँ उ गर्छन् के अरे कुराकानी गर्दाखेरि गर्छन्, सिक्न सक्छन्, तर कति अन्तर्मुखी हुन्छन् तिनलाई तपाईँ जबरजस्ती पेयरवर्कमा हालेर हुन्छ र भनेपछि त अब बुँदागत रूपमा भन्दा यही हो, एउटा चाहिँ आफू तयार हुँ, आफ्नो टिचर स्वयं आफै चाहिँ के गर्नु पऱ्यो भने आफ्नो अङ्ग्रेजी सुधार्नु पऱ्यो होइन।
शिक्षक स्वयं पर्यो,
रेडियो सुन्नुहोस्, विभिन्न खालको के अरे रेकर्डिङ मेटेरियल्सहरू सुन्नुहोस्, सकेसम्म चाहिँ आफ्नो के भन्छ अङ्ग्रेजी सुधार्नुपट्टि लाग्नु पऱ्यो। अनि जब तपाईँ सुध्रिनुहुन्छ नि, तपाईँ फुल हो भने तपाईँको बासना त आफै फैलिन्छ नि, आफैमा बास्नै छैन, पलासको फुल छ नि कहाँबाट अनि त्यसपछि हुन्छ त।
फैलिँदै जाने हो।
आफूले सिक्नु पऱ्यो नि त, सिक्नको लागि मौका लिनु पऱ्यो। जब विद्यार्थीले तपाईँलाई यहाँको अङ्ग्रेजी राम्रो छ, उहाँको अङ्ग्रेजी मैले सुन्दाखेरि मैले सिक्न सक्छु भन्ने एउटा उनीहरूमा कन्फिडेन्स आउँछ नि, त्यसपछि उनीहरू तपाईँसँग सिक्न थाल्छन्, कम्फर्टेबल फिल गर्न थाल्छन्, अनि उनीहरूले सिक्छन्। के भयो भन्दा आफू चाहिँ तर्साउने खालको भइदिएपछि त कहाँबाट हुन्छ त।
एउटा विद्यालयले राम्रो बनाउनु पर्यो भने विद्यालयको नेतृत्व प्रधानाध्यापक हुन्छ। ठ्याक्क प्रधानाध्यापकले कस्तो खालको आफ्नो नेतृत्व दिनुपर्छ त्यो टिममा, कसरी चाहिँ विद्यालयले राम्रो पार्न सकिन्छ जस्तो लाग्छ?
मैले प्रधानाध्यापकलाई चाहिँ छोटकरीमा सल्लाह दिँदाखेरि तिनवटा कुरा दिन्छु क्या। तपाईँले शिक्षकलाई सुन्नुहोस्, शिक्षकलाई हेर्नुहोस् र शिक्षकले तपाईँलाई मेरो रोल मोडेल भन्ने खालको काम गर्नुहोस्। सुन्नुहोस् भनेको के हो भन्दाखेरि शिक्षकलाई बोलाएर तपाईँले उहाँका गुनासाहरू सुन्नुहोस्, उहाँले के चाहनुहुन्छ, के भइरहेको छ, सुनिदिनु पर्यो। आफूले मात्रै भाषण दिएर र आफूले चाहिँ यसो गरेर उसो गरेर भनेर भएन, पहिलो कुरा। दोस्रो कुरा, उहाँको क्लासमा गएर बस्नुहोस्, क्लासभन्दा बाहिर हेर्नुहोस्। अनि त्यो गरिसके के हुन्छ, उनले के गर्दा, कस्तो मेहनत गर्दा रहेछन्, कसरी काम गर्दा रहेछन्, कसरी विद्यार्थीलाई डिल गर्दा रहेछन् भन्ने तपाईँलाई राम्रोसँग थाहा हुन्छ, अनि तपाईँले उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ। तेस्रो भनेको सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने तपाईँ रोल मोडल हुनु पऱ्यो नि त। तपाईँले पढाउनुहोस्, प्रशासनिक काममा चाहिँ धेरै समय बिताएर अनि त्यसपछि चाहिँ सबभन्दा कम घन्टी लिएर तपाईँ राम्रो हेड टिचर हुन सक्नुहुन्न। तपाईँले त धेरैभन्दा धेरै पढाउनुहोस्, अनि पढाउँदाखेरि मेहनत गरेर पढाउनुहोस्, राम्रो मोडल लेसन दिनुहोस्, त्यसमा शिक्षकहरूलाई डाकेर पालो गरी गरी तपाईँको क्लास चाहिँ अवलोकन गर्न बोलाउनुहोस्। अनि उहाँले देख्नुहुन्छ नि तपाईँले कति मेहनत गर्नुभएको छ, कसरी पढाउने रहेछ भन्ने कुरो उहाँले देखेपछि त, अनि तपाईँको राम्रो लेसन देखेपछि त उहाँले गएर त्यही कुरा कपी गर्नुहुन्छ नि त आफ्नो क्लासमा गएर। भनेपछि त मेरो सल्लाह त्यही हो।
अभिभावकले के गर्नुपर्छ यस्तो बेला बच्चाहरूको सिकाइ अभिवृद्धि गर्नका लागि?
अभिभावकको अलिकति भेराइटी छ क्या, विविधता छ। जस्तै एक थरी अभिभावक कस्तो छन् भन्दाखेरि आफूले जुन कुरा गर्न सकिएन नि, आफ्नो जुन सपना टुक्रियो नि, त्यो बच्चालाई जिम्मा दिने क्या।
दोष उसलाई दिने।
म डाक्टर हुन भनेर हिँडेको थिएँ, म डाक्टर हुन सकिनँ भने अब बच्चाले बायोलोजी पढायो डाक्टर हुन जानै पर्यो, त्यो जबरजस्ती भएन नि त। आफ्नो सपना बच्चामाथि लाद्ने कुरो नगरौँ, पहिलो कुरा होइन। दोस्रो कुरा के छ भन्दाखेरि यही टिचरले गर्ने काम घरमा उसले गर्नुपर्छ, के अरे अभिभावकले गर्नुपर्छ। मेरो जुन अघिको कुरा थियो कम्प्युटर साइन्स पढाउने अभिभावक, उहाँले के भने मेरो बच्चाले के गर्छ, के मन पराउँछ होइन, कुन कुरामा उसको राम्रो छ भन्ने कुरो त अभिभावकले त वाच गर्न सक्छ नि त। अनि जेमा उसलाई राम्रो छ त्यतैपट्टि लगाइदिनुहोस् भनेपछि त तपाईँले एउटा कुरा आफ्नो सपना उसमाथि लाद्नु भएन। दोस्रो कुरा चाहिँ ऊ कतापट्टि के गर्छ भनेर उसलाई अब्जर्भ गर्दा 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 तपाईँले डिसाइड गर्नुहोस् यो केमा राम्रो छ भनौँ न। अब गीत गाएर खाएर हुँदैन भनेर भएन नि त, मान्छे गीत गाएर त गर्छ नि त होइन। अब कोही चाहिँ चित्र कोरेर पनि हुन्छ भन्छ, किन हुँदैन, आर्टिस्टहरूको जिन्दगी चल्छ नि त। अब कसैले के भन्छ भने कापी कोरेर बस्यो भन्छ, होमवर्क गरेन भन्छ। के कुरा मन पराइरहेको छ, के कुरामा उसले आफूलाई अगाडि बढाउन चाहिरहेको छ, त्यसलाई दबाउनु त पाइएन नि त, उसको कुरा सुन्नु पऱ्यो नि त। बच्चाले त के गर्छ भन्दाखेरि कोही चाहिँ एक्लिएर बस्न मन पराउँछन्, कारण के रहेछ पत्ता लगाउनु पऱ्यो, ऊ सायद चाहिँ फिलोसफीमा जान सक्छ, कोही चाहिँ कोर्छन्, कोही गाउँछन्, कोही चाहिँ घरभित्रभन्दा बाहिर उफ्रेर जान्छन्। अब उसलाई खेलाडी बनाइदिनुहोस् न, के फरक पऱ्यो त? मतलब फर्मल एजुकेसन पाएरै मान्छे ठुलो त हुँदैन त। दुनियाँमा हेर्नुहोस् त, ल राष्ट्रपति राष्ट्र प्रमुखहरू हेर्ने हो भने कतिजना पिएचडी गरेका छन् त नि।
पिएचडी गरेर ठुलै हुने भए त त्यहाँ पुग्नु पर्थ्यो नि त उनीहरू, होइन? साइन्टिस्टहरू कति चाहिँ फर्मल एजुकेसन पाएका हुन् त नि, होइन? ठुल्ठुला लेखकहरूले चाहिँ कतिजनाले चाहिँ युनिभर्सिटीले पढाएर उनीहरू गरेका हुन् त नि, होइन नि त। वास्तवमा हामीले त्यो के हो भने दुईवटा कुरा मात्रै हो कि वास्तवमा पढाउने कुनै पनि मान्छेलाई, एउटा लिट्रेसी साक्षरता, एउटा न्युमरेसी भन्छ, गन्न सक्ने, जोड घटाउ गुणा भाग।
साक्षरता गर्न सक्ने गणितीय।
योभन्दा पर भनेको हामीले चाहिँ के अरे प्रेसर गरेर उनलाई जबरजस्ती गरेर हामीले पढाउन सकिँदैन।
सबैको कुरा गर्दै गर्दाखेरि त्यो हाम्रो यो शिक्षण गर्ने फिलोसफीमै समस्या हो कि त्यसलाई डेलिभर गर्न नजान्ने मान्छेहरूमा समस्या हो?
दुइटै हो, फिलोसफीमा पनि छ।
अब त्यो दुइटै समस्या हो भने कसरी चिर्न सकिन्छ अन्तमा?
अब अहिले यसरी ठ्याक्कै मैले दिन गाह्रो हुन्छ छोटो छलफलमा, होइन? फिलोसफी के हो भन्दाखेरि एउटा चाहिँ शिक्षकले दिने, मैले अघि ल्याएँ नि त, शिक्षकले दिने पढाउने यो समस्या हो। पढाएर हुँदैन, सिक्नलाई सघाउने हो। अघि मैले भने नि, कसैले कसैलाई पढाउन सक्दैन। वास्तवमा कुनै न कुनै किसिमले उसको मगजमा बसिरहेको ज्ञानलाई मात्रै हामीले बाहिर ल्याउन सक्छौँ क्या। उसको दिमागमा हुँदै नभएको कुरा हामीले दिन सक्दैनौँ। भनेपछि त हामीले चाहिँ वास्तवमा तपाईँमा के छ त्यसलाई कोट्याउने हो क्या। तर हामीले के चाह्यौँ भन्दाखेरि के अरे तपाईँले गर्नै नसक्ने, तपाईँ त्यसको लागि तयारै नभएको होइन कुरालाई हामीले बाध्य पार्यौँ। अनि वर्षेनी के भयो त आत्महत्या घटना हुन्छ नि, सुन्नुभएको छ नि?
हो, प्रशस्तै प्रशस्तै छ।
एसईमा एसएलसीमा पहिला चाहिँ फेल भयो। किन फेल भयो भन्दा म्याथमा फेल भयो अथवा अङ्ग्रेजीमा फेल भयो अथवा साइन्समा फेल भयो। अनि त्यसपछि ल तैँले मेरो मुख काट के अरे इज्जत फालिस्, यसो गरिस् भनेर गाली गरेपछि ऊ चाहिँ
त्यो त एसएलसीको पाटो भयो। अहिले त तपाईँको मास्टर्स विश्वविद्यालय शिक्षा पास गरेर पनि केही स्किल हुँदैन, अनि त्यसले पनि अधिकांश युवाहरूलाई डिप्रेसनको कुराहरू छ,
डिप्रेसन भएको छ। अब किन त्यो भयो भन्दाखेरि ऊ जेको लागि बनेको हो नि त्यो मान्छे त्यो पाएको छैन क्या।
पाएन गर्न। जीवनको 25औं वर्ष उसको खेर गयो।
जिन्दगी खेर गयो, भविष्य पनि खेर गयो। अहिलेको त अहिलेसम्मको त गएको, अबको बाटो पनि त अन्धकार भयो नि त। भनेपछि फिलोसफीमै समस्या छ। अब यो कमसेकम केही फिलोसफी बुझेर मैले विद्यार्थीलाई हेरेर अध्ययन गरेर चाइल्ड स्टडी गरेर मैले पढाउँछु भनेर लागेका शिक्षकहरूमा पनि अब डेलिभरीमा होइन केही धेरै साथीहरूले आजकल गर्नुभएको छ, तयारी भइरहेछ, रिसर्च भइरहेछ, त्यो पनि भएको छ। तर के भने तपाईँले मेचीदेखि महाकालीको कुरो हेर्दाखेरि त मेजोरिटीमा त समस्या छ नि त, होइन?
ठुलो समस्या छ सर, ठुलो समस्या।
दुई चारवटा राम्रो स्कुलहरूलाई हेरेर त भएन नि त।
राज्य पक्षले के गरिदिनुपर्छ? अहिले त स्थानीय सरकार छ, स्थानीय सरकारलाई नै शिक्षाको सबै हेर्नुपर्छ अनि उहाँहरूलाई अधिकार छ। यो बेला चाहिँ गर्ने काम के हो जस्तो लाग्छ?
अब नेतृत्ववर्गलाई पनि अलिकति हामीले अवेर गराउनु पर्ने देखिन्छ। किन भन्दाखेरि कतिपय नगरपालिकाले के गरेछन् भन्दा हाम्रो नगरपालिकामा अङ्ग्रेजी माध्यममा पढाइनेछ निर्णय गरिदिए।
त्यो त उहाँहरूको पुरै
हामी कति तयार छौँ, हाम्रो जनशक्ति कति तयार छ त्यसको लागि पठन पाठनको सामग्री कति तयार छ, त्यो कुराहरू त उहाँहरूले सोच्नु भएन। भनेपछि त हाम्रो वास्तवमा सामाजिक के भनौँ रूपान्तरणकै कुरा आयो क्या यहाँनिर, होइन? नेतृत्व वर्गले पनि सोच्नुपर्ने छ, हेड टिचरले पनि सोच्नुपर्ने भयो, शिक्षकले सोच्नुपर्ने भयो, अभिभावकले सोच्नुपर्ने भयो। अब अहिले केही कुरा आएका छन्। अहिले कस्तो खालको कुरा आएको छ भन्दाखेरि वास्तवमा कक्षा कोठाले विद्यार्थीको प्रत्येक बच्चाको रचनात्मक भावना मारिदिन्छ भन्ने कुरा आएको छ। क्लासरुम किल्स क्रिएटिभिटी भन्छ। किन भन्दाखेरि हामीले चाहिँ इँटा पारेको क्या, साँचो प्रत्येक बच्चा ल्याउने अनि साँचोमा हाल्ने, उस्तै बनाएर पठाउने, सबैजना एसएलसीमा चाहिँ सबै ए प्लस ल्याउनुपर्छ भनेर।
आविष्कार स्कुल।
त्यो ए प्लस कसरी ल्यायो, किन ल्यायो, त्यो ए प्लसले गर्ने के भन्ने कुरो हामीले हेरेनौँ क्या। त्यसैले यो सुधार चाहिँ हाम्रो मानसिकतामा हुनुपर्ने हुन्छ।
व्यस्त समयको बावजुद पनि कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ सर।
मलाई पनि आफ्ना कुराहरू राख्ने मन थियो, मलाई मौका दिनुभयो, यो प्लेटफर्म दिनुभयो, मेरो कुराहरू मैले सेयर गर्न पाएँ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्। शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुष आजको लागि यति नै। अर्को हप्ता हामी नयाँ विषयवस्तुको साथमा पुनः कार्यक्रममा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा माग्छौँ। नमस्कार।